मेरो छोरी माफ गरिदेऊ मलाई। माफीको लायक त छैन म, माफ गरिदेऊ छोरी।
मैले त भेट गराइदिएँ।
मम्मीले त हजुरको अगाडि हजुरलाई जिम्मा दिएर छोड्नु भएको थियो, हजुरले चाहिँ किन बिच बाटोमा छोड्नु भयो मलाई?
जिम्मा दिएर जानुभएको।
चिन्छौ? चिन्छौ?
चिन्दैन।
चिन्नुहुन्छ?
चिन्छु, स्वस्तिका छोरी।
को हो? बाटोमा छोडेको छोरी यही हो?
हजुर। तिमीलाई बाबाले एउटा पहिचान दिइसके त अब रुनुपर्ने केही कामै छैन, नरौ ल। त्यो परिस्थिति त्यस्तै थियो, बाध्यताले गर्दाखेरि विवश भएर मैले त्यो गर्नु पुगेँ।
बुवासँग भेट गराउँदैछु है, हाम्रो नानी स्वस्तिका। खै विष्णुजी यहाँ आउनुहोस् त, आउनु आउनु यहाँ आउनु, यतापट्टि आउनु। तिम्रो बुवा, तिम्रो बुवा यतापट्टि आउनुहोस् त, यहाँ अलिक पर आउनु न। चिन्छौ? चिन्छौ?
चिन्दैन।
चिन्नुहुन्छ?
चिन्छु, स्वस्तिका छोरी।
को हो? बाटोमा छोडेको छोरी यही हो?
हजुर।
कसरी चिन्नुभयो त आज त? त्यतिखेर त नचिनेर छोडे होइन त।
त्यो परिस्थिति त्यस्तै थियो, बाध्यताले गर्दाखेरि विवश भएर मैले त्यो गर्नु पुगेँ। कतैबाट मैले सहारा पाइनँ।
कस्तो परिस्थिति दाइ, कस्तो परिस्थिति भनिदिनुहोस् त, छोरीले त सुन्नु पर्यो।
मैले उसलाई आफ्नो दाइ भाटामा पनि लगेर राखेको थिएँ। उसले भनेको पनि छ दाइको छोराछोरी ठुलो भएको। त्यहाँबाट दाइले के भन्नुभयो भने उसलाई तेरो छोरीलाई मैले घरमा ल्याएर राखेँ भने मेरो श्रीमती नै पहिलो जाला जस्तो अवस्था भइसक्यो, म राख्न सक्दिनँ।
खै यो परिवारलाई दोष लाउने काम नगर्नुहोस् है, छोड्नुहोस्।
कहाँ होइन, उहाँले भनेको कुरा त्यही हो,
तपाईँको परिवारलाई दोष लाउने काम नगर्नुहोस्, तपाईँको मात्रै कुरा हो यहाँ होइन। हजुरको समस्या भन्नुहोस्, अब दाइको फलाना कसको प्लिज यो नभन्नुहोस्, यो मिडिया हो।
राख्न सकिनँ मैले त्यो अवस्थामा गएर मैले राख्न सकिनँ आफ्नो साथमा। म जम्मा 5000 महिना दिएको थिएँ।
नरौँ पिर मान्ने होइन।
धेरै कष्टकर थियो मेरो जीवन। म आफ्नो खुट्टामा आफै उभिन सक्ने अवस्था थिएन त्यो बेला। मैले कसरी छोरीलाई राख्ने?
यो उमेरको बच्चा, मेरो फोन त उतापट्टि छ, यो उमेरको बच्चालाई छोड्नु भएको छ हजुरले।
हजुर।
देख्नुभयो बच्चाको फोटो?
अब उसको मम्मीले साथ दिएको भए यो अवस्था आउँदैन थियो।
मिडियामा देख्नुभयो नि? शर्मिला दिदी त फोटो दिनुहोस् त। नानी केही भन्नु छ, केही भन्न छ, केही सोध्न मन छ, सोध्छु भन्दै थियो त के के?
मम्मीले अलिकति पनि साथ नछोडे साथ दिएको भइदिए यो अवस्था आउँदै आउँदैन थियो, छिन्न भिन्न हुनै पर्थेन।
ल केही भन्न मन छ? मैले त भेट गराइदिएँ।
मम्मीले त हजुरको अगाडि हजुरलाई जिम्मा दिएर छोड्नु भएको थियो, हजुरले चाहिँ किन बिच बाटोमा छोड्नु भयो मलाई?
जिम्मा दिएर जानुभएको।